शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत पार्ट 24 मा समावेश गरेका केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। आउनुहोस् भिडियोमा हेरौँ है त। प्रश्न नम्बर 1, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 परिमार्जित संस्करण 2079 अनुसार सक्षमता भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ? अप्सन ए सिप प्रयोग र दक्षता सम्बन्धी ज्ञान, अप्सन बी सिप सिकाइ र आचरण सम्बन्धी व्यवहार, अप्सन सी मूल्य मान्यता र तिनको अभ्यास, अप्सन डी ज्ञान सिप प्रविधि र मूल्यको आर्जन तथा तिनको प्रयोग सामर्थ्य। अप्सन डी चाहिँ सही उत्तर रहेको छ ज्ञान सिप प्रविधि र मूल्यको आर्जन तथा तिनको प्रयोग सामर्थ्य। प्रश्न नम्बर 2, कुनै विषयसँग सम्बन्धित यन्त्र वा उपकरणलाई सजगतापूर्वक सञ्चालन गरी व्याख्या गर्दै सिकाउने विधिलाई कुन विधि भनिन्छ? अप्सन ए व्याख्यान विधि, अप्सन बी अभिनय विधि, अप्सन सी खोज विधि, अप्सन डी प्रदर्शन विधि। अप्सन डी चाहिँ सही उत्तर रहेको छ प्रदर्शन विधि। प्रश्न नम्बर 3, सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन्? अप्सन ए शुक्र र बृहस्पति, अप्सन बी मङ्गल र बृहस्पति, अप्सन सी मङ्गल र शुक्र, अप्सन डी शुक्र र वरुण। अप्सन बी चाहिँ सही उत्तर रहेको छ मङ्गल र बृहस्पति। प्रश्न नम्बर 4, पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य तलका मध्ये कुन हो? अप्सन ए तहगत, अप्सन बी कक्षागत, अप्सन सी विषयगत, अप्सन डी पाठगत। अप्सन डी चाहिँ सही उत्तर रहेको छ पाठगत। प्रश्न नम्बर 5, राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई के भनिन्थ्यो? अप्सन ए रैकर भूमि, अप्सन बी वीरता भूमि, अप्सन सी किपट भूमि, अप्सन डी गुठी भूमि। अप्सन बी चाहिँ सही उत्तर रहेको छ वीरता भूमि। प्रश्न नम्बर 6, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहका आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी तोकिएका कार्यहरूभित्र नपर्ने कार्य तलका मध्ये कुन हो? अप्सन ए विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, अप्सन बी बाल उद्यानको व्यवस्थापन, अप्सन सी ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन, अप्सन डी शिक्षक र कर्मचारीको तालिम र क्षमता विकास। अप्सन डी चाहिँ सही उत्तर रहेको छ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। प्रश्न नम्बर 7, संयुक्त राष्ट्रसङ्घको 70औं महासभाले घोषणा गरेको दिगो विकासका लक्ष्यहरूमा कतिवटा लक्ष्य र परिमाणात्मक लक्ष्यहरू निर्धारण गरेको छन्? अप्सन ए 17 लक्ष्य 134 परिमाणात्मक लक्ष्य, अप्सन बी 17 लक्ष्य 169 परिमाणात्मक लक्ष्य, अप्सन सी 14 लक्ष्य 134 परिमाणात्मक लक्ष्य, अप्सन डी 14 लक्ष्य 169 परिमाणात्मक लक्ष्य। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 17 लक्ष्य 169 परिमाणात्मक लक्ष्य। प्रश्न नम्बर 8, संयुक्त राष्ट्रसङ्घ महासभाको पहिलो महिला अध्यक्ष को हुन्? Option A Vijayalakshmi Pandit Bharat, option B Angie Brooks Liberia, option C Rashad Al Khalifa Bahrain, option D Maria Fernanda Espinosa Ecuador. Option A चाहिँ सही उत्तर रहेको छ विजयलक्ष्मी पण्डित भारत। प्रश्न नम्बर 9, 4 + 1 15, 7 + 2 29, 3 + 5 58 भए 6 + 3 कति हुन्छ? Option A 49, option B 39, option C 19, option D 29। Option B चाहिँ सही उत्तर रहेको छ 39। ओके, यो कसरी हुन्छ त हेरौँ। 4 + 1 15 कसरी भयो त भन्दाखेरि यो पछाडि 1लाई पहिला लेख्ने र 4मा 1 जोड्दाखेरि 5 हुन्छ, त्यसैले 15। यहाँ पनि 7मा 2 29 कसरी भन्दा 2 पहिला लेख्ने र 7मा 2 जोड्दा 9 पछाडि लेख्ने। त्यसरी नै यहाँ 6 र 3 मा पनि 3लाई चाहिँ अगाडि पहिला लेख्ने र 6मा 3 जोड्दाखेरि 9 हुन्छ, त्यसैले सही उत्तर चाहिँ 39 हुन्छ। प्रश्न नम्बर 10, नेपालले सर्वप्रथम दौत्य सम्बन्ध स्थापित गरेको मुलुक कुन हो? अप्सन ए संयुक्त अधिराज्य बेलायत, अप्सन बी सोभियत सङ्घ, अप्सन सी चीन, option D Bharat. Option A चाहिँ सही उत्तर रहेको छ संयुक्त अधिराज्य बेलायत। प्रश्न नम्बर 11, बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने कार्य शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? अप्सन ए शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, अप्सन बी बालबालिका सिकारु सम्बन्धी ज्ञान, अप्सन सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन डी निरन्तर र पेसागत विकास। अप्सन बी चाहिँ सही उत्तर रहेको छ बालबालिका सिकारु सम्बन्धी ज्ञान। प्रश्न नम्बर 12, तलका शब्दहरू कुनै न कुनै रूपमा एक अर्कासँग सम्बन्धित छन्, तीमध्ये कुन चाहिँ अन्यभन्दा फरक छ? अप्सन ए कराई इराक, अप्सन बी मलाई इलाम, अप्सन सी कलम मकल्ल, अप्सन डी नीति तिनी। अप्सन सी चाहिँ सही उत्तर रहेको छ कलम मकल्ल। प्रश्न नम्बर 13, स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाको पहिलो चरण कुन हो? अप्सन ए उद्देश्य निर्धारण, अप्सन बी आवश्यकताको पहिचान, अप्सन सी विषयवस्तुको छनौट, अप्सन डी शिक्षण प्रक्रिया। अप्सन सी चाहिँ सही उत्तर रहेको छ विषयवस्तुको छनौट। प्रश्न नम्बर 14, सृजनात्मक सोचाइको विकासको लागि तलका मध्ये कुन सिकाइ सिद्धान्त उपयोगी मानिन्छ? अप्सन ए बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, अप्सन बी अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अप्सन सी प्रयत्न र भुल सिकाइ सिद्धान्त, अप्सन डी जिन प्याजेको सिकाइ सिद्धान्त। अप्सन बी चाहिँ सही उत्तर रहेको छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्रश्न नम्बर 15, नेपालको संविधानको धारा 48 अनुसार नागरिकका कर्तव्यमा उल्लेख नभएका कर्तव्य तलका मध्ये कुन हो? अप्सन ए संविधान र कानुनको पालना गर्नु, अप्सन बी विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्नु, अप्सन सी सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, अप्सन डी राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। अप्सन बी चाहिँ सही उत्तर रहेको छ विभेद, असामान्य, शोषण र अन्यायको अन्त्य गर्नु। प्रश्न नम्बर 16, तलका मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ? अप्सन ए कुनै निश्चित अवधिमा विद्यार्थीले के कति विषयगत उपलब्धि हासिल गरे भनेर नाप गर्ने साधन, अप्सन बी निश्चित समयको अन्तरालमा हुने सामयिक कार्यक्रम, अप्सन सी विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय गर्ने प्रक्रिया, अप्सन डी विद्यार्थी ज्ञान, सिप र अभिवृद्धिको मापन गर्ने कार्य। अप्सन सी चाहिँ सही उत्तर रहेको छ विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय गर्ने प्रक्रिया। प्रश्न नम्बर 17, तल दिएका मध्ये मानव जीवनको पहिलो सिकाइ सिप कुन हो? अप्सन ए प्रत्यायन वा पुनरुत्पादन सिप, अप्सन बी बोलीचाली वा छलफल सिप, अप्सन सी भाषिक वा मौखिक सिप, अप्सन डी विश्लेषण गर्ने सिप। अप्सन सी चाहिँ सही उत्तर रहेको छ भाषिक वा मौखिक सिप। प्रश्न नम्बर 18, मनास्लु हिमाल कुन हिमशृङ्खलामा पर्दछ? Option A Annapurna, option B Langtang, option C Dhaulagiri, option D Ganesh. Option D चाहिँ सही उत्तर रहेको छ गणेश। प्रश्न नम्बर 19, नेपालको संविधान 2072 मा राज्यका नीतिहरू धारा 51 अन्तर्गत सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी कतिवटा नीतिहरू उल्लेख गरिएको छ? अप्सन ए 6वटा, अप्सन बी 7वटा, अप्सन डी 8वटा, अप्सन डी 9वटा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 7वटा। प्रश्न नम्बर 20 र आजको अन्तिम प्रश्न रहेको छ, जमिनको सतहको क्षेत्रफलको हिसाबले पृथ्वीमा रहेको सबैभन्दा ठुलो महादेश कुन हो? Option A Europe, option B Uttar America, option C Asia, option D Africa. Option C चाहिँ सही उत्तर रहेको छ एसिया। ओके, यसरी नै आजको भिडियोमा पनि 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट बिदा हुन चाहन्छु। Thank you for watching my video.